ल है, बोका बोका। हेलो गाइज, नमस्ते एन्ड गुड मर्निङ। मेरो चाहिँ फर्स्ट भ्लग एभर। आज अब हाम्रो यात्रा चाहिँ सुरु भएको छ मिस्टर सोल्टी र मेरो। अनि अब खासमा बल्खुबाट तेल सेल हालेर अब हाम्रो यात्रा चाहिँ आजको लागि सुरु। अब हेरौँ कस्तो छ बाटो। Let's see guys. Finally Pharping आयो। तलको बाटो जाने हो कि माथिको बाटो जाने भयो? सोद्धा माथिको चाहिँ भेटेको छ भन्ने कुरो। अब के गर्ने हो, के गर्ने हो? हँ?
पिच भएको छ र अहिले, अस्ति नै बनाउँदै थियो।
चिसोको व्यवस्था।
कालीको बाटै जाउँ है।
ल, दक्षिणकालीको बाटो गइने भयो। गाइज, यो दक्षिणकालीको के वडा कार्यालय हो कि के भन्ने ठाउँमा आयो। खासमा चाहिँ माथिको बाटो जाने भनेको हामी माथिको बाटो चाहिँ अब क्या खुलिन्छ भन्ने कुरा भयो, पानी आएर लोड डिस्टर्ब भयो खासमा चाहिँ होइन। के भन्ने अब तलको बाटो जान लागेको, यो तलको बाटो।
माथि देखाउन
देखियो, जुम गरेर। ओ, खासमा बाटो चाहिँ आधी बनाउँदै रहेछ, त्यति राम्रो छैन। हाम्रो सोल्टीले
बर्बाद भयो।
अनि अब त्यही त हो नि, केटाहरूको पारा होइन। बाटो चाहिँ खासमा बन्दै रहेछ तलको बाटो। अब पानीमा आउने हो भए चाहिँ बर्खा सिजनमा अलिक विचार गर्नुपर्ने रहेछ, एकदम पहिरोहरू जाने स्थिति छ। अनि आज त्यो ओ राम्रो छ। This is के भन्छ, नेचुरल हो ये। Yes, this is the beauty of Nepal. यो अब हाम्रो खासमा चाहिँ अब बाटो चाहिँ एकदमै सेक्सी छ। हो, स्पेसल यो चाहिँ हाम्रो सिनारी नेपालको होइन, यो चाहिँ हाम्रो नेपालको सिनारी बाटो भयो होइन। अब हामी अब इभी गाडीलाई चाहिँ भेट्छ होला, अरू चाहिँ उस्तै हो होइन। अब यस्तो बाटोमा मोटरसाइकल धेरै सुन्दाएर ध्वस्त बनाउने काम चाहिँ गरिँदैन। हाम्रो रोड चाहिँ ठुलै बाटो छ। बर्खामा चाहिँ यो तलको बाटो चाहिँ विचार गरेर मात्रै आउनु। अफरोडको प्रायः अब राइडरलाई अफरोडको बाइक हुन्छ। यो पनि त्यति खासमा मतलब चाहिँ छैन है, अलिक डेन्जर डेन्जर रहेछ। अब प्रचार भएको भलो भए पनि अब त्यस्तै छ। पापाको परीहरू, पापाको परीहरू देखियो। अब यो इन्द्र शेखर के हो, ढुङ्गा आउँदो रहेछ यहाँ। अब भरे फर्किँदा त हामी उताको बाटो आउँछौँ यार, इस्लाम हुँदै आउने हो। अहिले चाहिँ यो म त फेरि स्पिड रोकिँदैन त ब्रोहरू। भोलि बाइक टक्रा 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 गर्दा।
कुदाइयो भने त अब हेलमेट सेलमेट लगाउने होइन होला। जहाँ पुग्छ त्यहाँ रोक्छ। कहाँ आएको यहाँ चाहिँ खासमा बाटो भत्किएको जस्तो छ। अघि हामीलाई ओभरटेक गरेको इभीले, अब हामीले ओभरटेक गर्न खोजिन्छ। वीरगन्ज, कलैया, कोलम्बस,
गाडी
इलेक्ट्रिक गाडी त हो नि यो। हामी मुर्दै थियौँ, गाडी ओभरटेक गरेको थियो। हामी मूत्र विसर्जन गरेको अर्को बङ्गालमा हामी। अब हामीले ओभरटेक हान्ने नि एकछिनमा त होइन। अघि त गाडी त ए ल गाडीहरू अफ रोडिङ हिँड्नको लागि चाहिँ लास्टै देखिन्छ है बाटो ल। अब हामी चाहिँ पिच रोड आइयो, यहाँ चाहिँ राम्रै छ भन्ने कुरो छ। अब चाहिँ अलिक रन्काउनु पर्ने छ, हामी छिटै पुग्ने व्यवस्था गर्नलाई प्लान गरिरहेको छौँ, तर पहिरो गइरहेको रहेछ यहाँ पनि डेन्जर पहिरो जाँदो रहेछ गाडीहरू यार। यो भएर हाम्रो नेपालको अब भौगोलिक स्थिति यस्तै छ। अब यता चाहिँ अब चाहिँ कहाँ आउँदो रहेछ, माथिबाट उडाउँछ क्या हो।
बाटो
बन्ला बिस्तारै बन्ला। हो, यो गाडीले पनि जाँदो रहेछ। कहाँसम्म नरम्लाने हो नि, हल्का पनि आएको नरम्लाने हल्का पनि नरम्लाने कहाँ आएको।
हेर्न
पक्कै पम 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 इभी गाडी भरेर कहाँ इभी कहाँ सुमो र इभीले सक्दैन, इभीले सक्दै सक्दैन त्यो भ्याकुम हो ब्रेक। ओ
बाटो
ओ ल
यहाँको गाडी ठ्याक्कै हाम्रो घरबाट देख्छ कि तल।
पोल्ट्री हेलो अब चाहिँ होइन
यहाँ गाडी छ नि, हाम्रो घरबाट देख्छ क्या।
थापालाई फोन गर्न त हामी आउँदैछ है गाउँले हो।
बनाएछ त बाटो चाहिँ राम्रै छ, आउँदैछ म थाहा भएन। माथि देख्छु नि मैले।
पहिरो आइयामा अहिले त यो यहाँनिर डोजर त रोज जाने रहेछ नि त। गाडीहरू त यार हामीलाई त ओभरटेक गरेर गयो यार। पानीमा भए कुदाउन मिल्दो, अब पानीमा बाइकको भरै हुँदैन। यो तलतिर चाहिँ बाटो एकदम दामी छ। अब हामीलाई लगभग 2 किलोमिटर 3-4 किलोमिटर जति पुगेको रहेछ बाटो, त्यो पनि पिच गर्ने क्रममा रहेछ।
सबभन्दा खर्साने पार्टी यही बाटो। अस्ति हामी आउने बेलामा सर्साने पार्टी अहिले कहाँ
त्यत्रो मुडियाले रोड आउँदो रहेछ यार।
सब भएको
रोड पहिरो चाहिँ रोड भत्किँदो रहेछ यार।
नराम्रो बाटो अन्त राम्रो। अस्ति हामी आउने बेलामा गाडी नआउने यो बाटो कसले ल्याउन आउँछ।
डेन्जर रहेछ नि त। यता पहिरो त आउँछ कि क्या
के चाहिँ
पहिरो त डेन्जर आउँदो रहेछ नि। फर्केर चाहिँ यो बाटो आइँदैन केटा।
बिहान के हो है आयो कि तर
यो अब यो राति त यो बाटो आइँदैन केटा। यस्तो डेन्जर छ यार। धेरै एडभेन्चर। धेरै मान्छेहरू इभीको अघि मैले कहाँ पुग्यो यार। इभीलाई म डुलाएँ भनेको अब त छिटै पुग्ने रहेछ केटा। यतिको बाटो छ भने त हाम्रा चौको भयो।
पहिरो अस्ति हामी यहाँ आउँदा ठुलो गाडी थियो, झलक्क खतम थियो बाटो।
पहिरो अब यस्तो बनायो भने त पहिरो लाग्दैन नि। बनाउँदै रहेछ बिस्तारै तलबाट सुरु गर्दै रहेछ। ल गाइजहरू,
सालीको पनि यतै त हुन्छ।
हामी यहाँनिर वालीको गर्दै हो।
पहिला
पहिरो आएर त सिधा पहिरोले यति डर आउँदो रहेछ। ठाउँमा त रमाइलो थियो है। अब अहिले हामीलाई खासमा मौसमले साथ दिएन क्या, नत्र त डर हुँदो रहेछ।
पानी चाहिँ परेको
हो, त्यसले आउँछ नि त, अनि त हराउनु
पानी पनि पऱ्यो भने त पक्का पनि बाटो।
पानी पनि पऱ्यो है। हामीलाई मार्छ कुकुर हामी कहाँ ठाउँमा पनि बनिन्छ।
होइन कि लगभग
हो, खतरा खतरा।
पुग्ने आँटेको है। अब हाम्रो सालीको घर त ऊ डाँडापट्टि डाँडामा।
सृष्टिहरूलाई पनि भेट्न जाऊँ क्या है, सृष्टिहरू भेट्न जाउँ क्या है।
छैन, हेटौँडा पनि उनीहरू त। अनि
अनि हेटौँडा हामी जाँदैछौँ नि त।
हेटौँडा गएन कहाँ कन्ट्याक्ट
अरे त्यो त एकैछिनमा निस्किहाल्छ त, हामीले चाहनै पऱ्यो क्या त। त्यो त अन्डा प्लिज होला है सोल्टी।
होइन, यो बाइक मोडल
खासमा यस्तोमा चाहिँ ओभरटेक गर्न चाहिँ मलाई त डर छ क्या। यस्तोमा चाहिँ खासमा ओभरटेक गर्नु
बाटो त बबाल होला, बाटो राम्रो।
कडा यार। कन्ट्रोलै हुँदैन खासमा। यो त केटाहरूले लगेर त रोक्ने मात्रै क्या ओह्रालोमा त। डेन्जर आउँछ नि यस्तोमा त। आराम लागेर बस्नु होइन, किन गर्दै गर होइन, अरू बजाउनलाई अब सुन्दैन, हर्न बजाउनु पनि सुन्दैन। तल निर्माण गर्दै हुनुहुन्छ दाजुहरूले,
बनाउनु त पनि बनाउँछ
बनाउन त बनाउने हो, स्टुडेन्ट लाइफ भनेको यो हो। स्टुडेन्ट लाइफ भनेको यो हो है। बच्चाहरूलाई बिचराहरू मकै घाँसमा केटाहरू के गर्छ, जङ्गलमा मङ्गल गरेको क्या। पटारी भयो नि त ब्रो।
पेट्रोल पम्प
खासमा तल कि माथि? तल। म
सबै यहीँ बनाएको काम रहेछ।
यिनीहरूको प्रोजेक्ट होला, तर भत्किसकेको यस्तो बनाएको यिनीहरूले कहाँ यो क्वालिटी चिजको हो त। बनाउन त बनायो, क्वालिटी चिज गरेन त स्टिलहरू भत्किसक्यो। ए यता त गरेको रहेछ।
भत्किनु भयो त ढलान गरेको थियो, धेरै यसो भत्किनु भएको चाहिँ बनाइदिनु आउनु भयो नि, ढलान गरेर फेरि धेरै टिकाउ हुन्छ नि।
ओ ल गाउँको मकै गाइस, मकै ए खाऊ मकै नसुत भोकै थुर दबाङ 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 होइन नि त। यो बाटोमा ढुङ्गा ढुङ्गा आएको पहिरो नजाने भए चाहिँ रमाइलो छ यार। पहिरो गएर चाहिँ पुरै खुली भएको रहेछ होइन। अब यो चाहिँ अब सिस्नेरी भन्ने ठाउँ हो के अरे,
बाटो
मान्छे लान हो यो।
आएको छ नि अब चिप्लो होला माथि त
अहिले पनि चिलमै त आएको नि अहिलेसम्म त कहाँ
चिप्ले चिप्ले छ है त्यो उतापट्टि उता कति 10-12 किलोमिटर गएर खतमै छ।
5 किलोमिटर लगभग जाने आँटेको सुरु गरेको। त्यो पनि बनाउँदै त रहेछ, पिच गर्न पनि जालै हालिरहेको छ। ल अब पहिरो जाने ठाउँबाट हामी मुक्त भयो होइन।
अलिअलि
अब त सिस्नेरी त यो
डोडारे
डोडारे डोडारे गाइस फाइनली डोडारे। अरू चाहिँ थाहा भएन होइन। अब यहाँ के भन्सार सन्सार के लेखाउनु पर्ने अब बाइकलाई त होइन होला, हाम्रो इन्ट्री गर्नु पर्दैन होला बाइकलाई। डोडारे ओडारे के के आउँछ अहिले लड्का है उहाँ फेरि होइन, रमाइलो त्यो लास्ट रमाइलो भन्ने रहेछ।
हाम्रो त घरहरू बनाएको छ यहाँबाट आएको क्या सबै मिस्त्रीहरू बारबार
कहाँ ओडारे डोडारेबाट
घरहरू बनाउँछ नि सबै ढोका
अँ निदा पनि डेन्जर छ त।
आयो भित्री बजार।
This is बोका, यो बोका बोका ओ बोका ल बोका बोका। हाम्रो पाङ्ग्रे टार भने हौ, पाङ्ग्रे टार, पाङ्ग्रे टार, टार अब होइन। बाटो खतम त्यति बाटो छ भने केही भिडियो बनाउनु बेला आम्बो ल बाटो यहाँ चाहिँ निर्माण हुँदैछ। यो माथि चाहिँ कहाँ जाने बाटो है? हो आम्बो आम्बो फेरि अनि बाटो त खतरा डेन्जरै छ कि क्या हो? आम्बो हो रहेछ। अब म कति बजी पुग्छु एकचोटि खै अब कति छ है हेटौँडा पुग्नलाई थाहा छैन हामीलाई चाहिँ। अब दुइटै नयाँ नयाँ गोदावरी फेरि खासमा अब हेटौँडाको कोही साथी हुनुहुन्छ भने चाहिँ कमेन्ट दिनु है, कहाँको बाटो हो यो हामीलाई थाहा छैन, उहाँहरूले चिन्थ्यो। कारलाई चाहिँ ओभरटेक गर्नुपर्छ भन्ने मलाई चिन्ता आइरहेको थियो। तर अब भइदिनु लगिन्छ। यस्तो राम्रो बाटो रहेछ। यस्तो राम्रो बाटो छ होइन, रोकिदियो दुईचोटि बनाउनु पऱ्यो। पुरै खाने प्रथम जलविद्युत केन्द्र बो प्रथम जलविद्युत आयोजना केन्द्र यो चाहिँ जलविद्युत कार्यालय हो जस्तो छ है। पोहोर मेरो पिछेबाट त मान्छेले घुमाउनु केटा। आइया हमारे भाइ बाटो बन्दैछ कि क्या हो? यतिलाई तल्लो काम त पुरै पुरै बाटो त गोल्फिङ भर्खर चाहिँ कस्तै हुन्छ होला। त्यही भएर वडा व्यवस्था वडा बोर्ड राखेर बोर्ड बाटो बाङ्गो छ भनेर कहाँ के गर्नु अब मलाई भिडियो बगिन्छ गाइस होइन। अब रन्चिँदा रन्चिँदा चाहिँ अब हामी हेटौँडा आउन लाग्यौँ कि जस्तो छ, तर हामीलाई पनि थाहा छैन हो। बजार हेर्दै 2 किलोमिटरबाट चाहिँ अब आइयो भन्ने कुरो चाहिँ अब थाहा भयो है हामीलाई। अब हेटौँडा बजार जस्तै भाटभटेनी बजार भाटभटेनी हेटौँडा बजार चाहिँ रहेछ। भाटभटेनी माथिको मात्र। अब अहिले त अब यहाँ यो चाहिँ के रहेछ, हामीलाई पनि थाहा भेटघाट रहेछ। अब यो कार्यालय चाहिँ कहाँ हो?
हेटौँडामा त यो के के पो चल्दो रहेछ यार यता त।
यता त गर्मी छ कि क्या हो यता त? यो चाहिँ के हो क्या खासमा? यो चाहिँ खासमा के हो?
हो।
जताततै यो त यतै जाँदो रहेछ, जताततै जाँदो रहेछ त। यो त जताततै जाँदो रहेछ त। हेटौँडा बजार ए यो चाहिँ इलेक्ट्रिक हो, यो चाहिँ इलेक्ट्रिक अटो जस्तो लाग्यो त। इलेक्ट्रिक अटो
हो।
हो। के चाहियो अरे हामीलाई? जिल्ला के कार्यालय? सिडिओ कार्यालय होला। ल फाइनल्ली अब हेटौँडा आइयो होइन। हेटौँडामा पनि आमसाम रहेछ। हेटौँडामा आमसाम। अब हामी चाहिँ के गर्नु पऱ्यो होइन, यहाँ चाहिँ अटोको दामी आउँदो रहेछ, अटोको व्यवस्था पनि। कार्यालय मकवानपुर, यो चाहिँ हेटौँडा जिल्ला प्रशासन कार्यालय, यता चाहिँ जिल्ला अदालत रहेछ। अब लिनलाई त त्यति टाइम नलाग्ला, लिनलाई त त्यति टाइम नलाग्ला। नेपालमा सरकारी काम नेपालमा हो।
गाइजहरू अब काम साम सकेर चाहिँ अब हेटौँडाबाट चाहिँ फाइनल्ली रनपुतली हुन लाग्यो रनमतीको बच्चालाई होइन। अब यता भाटभटेनी सुपर मार्केट रहेछ। अब हेटौँडा बजारमा त्यो डेभलप चाहिँ हो, तर गर्मी दिनमा चाहिँ मजै मजा रहेछ क्या, मजै मजा। यतिको चाहिँ मलाई फिल भयो। टाइमको सिजनमा सिरिन गएको। Bye bye Hetauda, see you again. Guys, see you soon, Hetauda. बजार मात्रै गयो, अरू ठाउँ घुम्ने सोचेको छैन। सरकारी कार्यालयमा चाहिँ म पुगिहालेँ। र गाइस अब हामी चाहिँ यो चितलाङ मार्खु हुँदै जाने हो। अब मार्खु हुँदै गइयो भने अब टाइम मिलेको खण्डमा चाहिँ एक दुई झलक चाहिँ यसो हुन्छ, मिलेन भने चाहिँ अब ठिकै छ। के गर्ने अब यो पानीले फेरि बहुत बलात्कार गरिरहेछ। पानी परिरहेको छ। यो बहुत पानी परिरहेको छ।
देउराली पानीले भिजेर पुरा सोल्टीको आँखा। देउरालीतिर खाजा खान पसियो।
चिप्लाङ चिप्लाङ
आमै बाटो त के हो यो भाइ, डर लाग्यो है।
एउटा क्लिप हो, हिँडेको एउटा क्लिप हो। कस्तो हिउँदो हेर्न। फेरि दामी छ। अलिक पछाडि छ दासा केटा।